हामी सबैको गौरव झापा गोल्ड कपको हामी पाँचौं दिनमा प्रवेश गरिसकेका छौं र तेस्रो क्वार्टर फाइनलमा हामी प्रवेश गरिसकेका छौं। आजको खेललाई निकै रोचकिलो ढंगले हेरिएको छ, किनकि दर्शकहरू पनि खचाखच रूपमा देख्न सकिन्छ। आज दुईवटा टिमले ब्याटल गर्नेछन्, जुन रहेको छ त्रिभुवन आर्मी फुटबल क्लब, त्यसैगरी मसिन्द्र क्लब। यस अर्थमा यो खेल रोचकिलो हुनेछ कि त्रिभुवन आर्मी क्लबले झापा गोल्ड कपको 4 पटकको उपाधि हासिल गर्न सफल भएको छ भने मसिन्द्र क्लबले भर्खरै काठमाडौँमा सम्पन्न केपी ओली कपको उपाधि हासिल गरेर यस मैदानमा प्रवेश गरेको छ। र दर्शकवृन्द, यति बेला हामीले त्रिभुवन आर्मीका खेलाडीहरू पनि आफ्नो तयारीमा जुटिरहेको देखिरहेका छौँ। यो दृश्य हामीले तपाईलाई देखाइरहेका छौँ र अर्कोतर्फ हेर्ने हो भने मसिन्द्र क्लबका खेलाडीहरू पनि आफ्नै तयारीमा ब्याटलको लागि जुटिसकेका छन्। दर्शकवृन्द, यति बेला हामी झापा गोल्ड कपको डे 5 मा प्रवेश गरिसकेका छौँ र आज थर्ड क्वार्टर फाइनलको खेलहरू हुनेछ र आज तपाईले मैदानमा देख्न सक्नुहुनेछ त्रिभुवन आर्मी फुटबल क्लब, त्यसैगरी मसिन्द्र फुटबल क्लबको ब्याटललाई देख्न सक्नुहुनेछ। यो खेल कसरी अगाडि बढ्छ अथवा अहिलेसम्मको खेल कसरी अगाडि बढिरहेको छ भनेर थप जानकारी दिनको लागि हामीसँग यति बेला हुनुहुन्छ झापा गोल्ड कपका कोषाध्यक्ष केदार गिरी। उहाँसँग म छोटो कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद उद्घोषक मित्रज्यू। झापा गोल्ड कप सम्पूर्ण टिम मिलेर अध्यक्षको निर्देशनमा राम्रोसँगले गेम भइरहेको छ र आजको गेम दुवै टिमले यो फाइनलको दावेदारमा उपस्थिति हुनेछन्। यी असाध्यै राम्रो टिम छन्। पहिला पनि यो टिमहरूले असाध्यै राम्रो गरेर खेलेको थियो। आजको गेम असाध्यै राम्रो हुन्छ।
दर्शकहरू पनि त्यत्तिकै मात्रामा आइराख्नु भएको छ। खेल अगाडि नै हाम्रो प्याराफिट लगभग यो हाम्रो अगाडिको साइडमा भरिसकेको छ र गएका दिनहरूमा पनि दर्शकहरू त्यतिकै मात्रामा आइराख्नु भएको थियो। टिकट बिक्री कसरी भइरहेको छ, कतिको मात्रामा भइरहेको छ?
टिकट राम्रोसँगले बिक्री भइरहेको छ, किनभने सम्पूर्ण साथीहरूले सदस्य बनेर स्पोन्सरवालाहरूले सबैले गर्दाखेरि हामीलाई पैसाको कमी छैन, दर्शकको कमी छैन। किनभने झापा गोल्ड कपलाई माया गरेर झापालीहरूले विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले असाध्यै माया गर्नुभएको छ। राम्रोसँगले हामी झापा गोल्ड कप गराउन सफल भएका छौँ।
अब अहिलेसम्मको टिकट बिक्री साथै अब सेमी फाइनलको टिकट कसरी बिक्री वितरण हुँदैछ यसको बारेमा पनि जानकारी गराउनुहोस्।
हामीले सेमी फाइनलदेखि 300 रुपियाँ सेमी फाइनलको टिकटको मूल्य तोकेका छौँ। फाइनलमा 400 रुपियाँ तोकेका थियौँ र त्योभन्दा अगाडि आजसम्मको लागि 200 रुपियाँ पर व्यक्तिको टिकटको मूल्य तोकेका थियौँ। किनभने यो रङ्गशालालाई व्यवस्थित गर्न र सभ्य र भव्य बनाउन दर्शकहरूको माया र दर्शकहरूले जुन टिकट काटेर हेरिदिनु भएको छ यसलाई सराहनीय मान्नुपर्दछ।
सेमी फाइनलको टिकट अलिकति वृद्धि गर्नुभएको छ दरमा, टिकट दरमा चाहिँ यसलाई अलिकति महँगो भयो कि भन्ने आम दर्शकहरूको गुनासोहरू पनि सुन्न सकिन्छ। यसलाई कसरी तपाईँले प्रस्ट्याउनुहुन्छ?
यो टिकट के हो भने सम्पूर्ण कार्य समितिका साथीहरू र हाम्रो जुन आयोजक टिम छ, आयोजक टिममा सल्लाह गरेर र केही पैसाको पनि जरुरत छ र पहिलाको भन्दा सभ्य भव्य गर्नलाई दर्शकलाई राम्रोसँगले सुविधा दिनलाई हामीले टिकटको मूल्य बढाउनु परेको।
अन्त्यमा दर्शकहरू आउने क्रम जारी नै छ, अझै हाम्रो खेल जारी नै छ।
अझ साँच्चै भन्नुहुन्छ भने आज यो प्याराफिटले मा अटाउँदैनन् र भुइँमा पनि बसेर दर्शकहरूले हेर्नेछन् भन्ने यो अहिले खेल मैदानमै थाहा हुनेछ।
पक्कै पनि आज त्रिभुवन आर्मी क्लब र मछिन्द्र क्लबको ब्याटल हुनेछ। यो गेमलाई धेरै दर्शकहरूले रुचाएका छन् र आइ पनि सकेका छन् धेरै दर्शकहरू हैन। र घरमा बसेर हेर्ने दर्शकहरूलाई र यहीँ आएर पनि खेल हेर्नुहुने दर्शकहरूलाई, खेलाडीहरूलाई के भन्नुहुन्छ?
झापामा भइरहेको बिर्तामोडमा डोमालाल रङ्गशालामा भइरहेको यो झापा गोल्ड कप सबैले माया गरेर हेरिदिनु होला र यसलाई शुभकामना पनि दिनुहोला भन्दै म यस झापा गोल्ड कपमा का जन्मदाता जलकुमार गुरुङ, होम पाण्डे, महेन्द्र गिरी र अहिले हालमा रहेका विनोद बस्नेत अध्यक्ष हुनुहुन्छ। यो सबै टिमले उहाँहरूको सुझाव सल्लाहले र यो गोल्ड कप भनेको झापाको एउटा पर्यटक भूमि जस्तो भइरहेछ। यो झापा गोल्ड कपले गर्दाखेरि सम्पूर्ण म के भन्न चाहन्छु भने सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यूहरूलाई, सदस्यज्यूहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु, किनभने उहाँहरूले गर्दाखेरि आज यो झापा गोल्ड कप भएको छ भन्दै दुई शब्द यहीँ व्यक्त गर्दछु।
हस्, धन्यवाद। निकै नै चर्चित खेलाडीहरू हामीले आर्मीमा देख्न सक्छौँ। नवयुग श्रेष्ठ, विकेश कुतु, भरत खवास जस्ता निकै नै प्रख्यात खेलाडीहरू हामीले आर्मीमा देख्न सक्छौँ भने विमल घरती मगर, देवेन्द्र तामाङ, छिरिङ गुरुङ, दिसु जस्ता खेलाडी हामीले मछिन्द्रमा देख्न सक्छौँ। यस अर्थमा पनि आजको खेल निकै नै रोचकिलो हुने देखिएको छ। र अब भने पालो भइसकेको छ Tribhuvan army football club versus Machhindra football क्लबको ब्याटल सुरु।
5, 4, 3, 2, 1, and let's football Jhapa!
दर्शकबिन, आजको खेल निकै प्रतिस्पर्धात्मक भएको थियो, किनकि त्रिभुवन आर्मी क्लब यस अघि नै झापा गोल्ड कपको 4वटा ट्रफी उचाल्न सफल भइसकेको थियो भने मछिन्द्रले भर्खरै मात्र काठमाडौँमा सम्पन्न केपी ओली कपको ट्रफी उचालेर मैदान प्रवेश गरेको थियो र यो दुईवटा खेल निकै नै रोचकिलो ढङ्गमा अगाडि बढेको थियो। अन्त्यमा पहिलो हाफ अगाडि मछिन्द्र क्लबका खेलाडी जर्सी नम्बर 30 का स्टेफिन बिनोङले गोल गरेर आफ्नो खेल अग्रता दिलाएका थिए भने दोस्रो हाफमा त्रिभुवन आर्मीका जर्सी नम्बर 18 नवयुग श्रेष्ठ र जर्सी नम्बर 35 का बसन्त जिम्बाले गोल गर्दै जित आफ्नो हातमा कब्जा गरेका थिए र यो नै निर्णायक गोल बन्न पुग्यो र यति बेला त्रिभुवन आर्मी क्लबले जित हासिल गरेको छ आजको म्याचमा। र अब पोस्ट म्याचको आज म्यान अफ the match घोषित भएका छन् आर्मीका तर्फबाट जर्सी नम्बर 35 प्रशान्त जिम्बा, उहाँसँग म कुराकानी गर्नेछु। Prashant, first of all congratulation.
Thank you so much.
आजको खेल कतिको टफ थियो?
आज भन्नुपर्दा चाहिँ धेरै नै टफ थियो। अब मछिन्द्र जस्तो क्लबलाई हाम्रो त्रिभुवन आर्मी क्लबले अब हाम्रोमा चाहिँ अब हप्सीहरू पनि कोही पनि थिएन होइन, त्यही पनि हाम्रो केटाहरूले चाहिँ सबैले टफ खेलेर 2 गोलले लिड गरेर जितेकोमा धेरै खुसी छ।
धन्यवाद।
Thank you so much.
र अब पालो भएको छ पोस्ट म्याचको, के भन्छन् त दुवै टिमका प्रशिक्षकहरू?
पाएको अपर्च्युनिटीहरू हामीले अलिकति सदुपयोग पनि गर्न सकेन र फर्स्ट हाफ हामीले ओभरअल फुटबल राम्रै खेलेको हो। सेकेन्ड हाफमा चाहिँ अलिकति डिफेन्समा अलिकति तालमेल नमिलेको कारण र मिडफिल्डमा ल्याक ल्याक भयो, त्यसको कारणले गोल खान पुग्यो। र सेकेन्ड गोल चाहिँ अब पाएको अपर्च्युनिटी काउन्टर टु काउन्टरमा गोल खान पुग्यो, त्यो अनलकी नै अलिकति हार्ड लक। अब ग्राउन्ड त अनौठो भन्दा नि ग्राउन्ड त यदि राम्रो छ अनौठो भन्नै मिलेन होइन। फुटबल खेलिरहेको टिम थियो, कम्प्याक्ट राम्रै रिजल्ट पनि आइरहेको टिम थियो, अब अलिकति लकले साथ दिएन भन्छु। यसको र फुटबल हो, अलिकति उनीहरूले ओपोनेन्टले पनि राम्रो, आर्मी क्लबले राम्रै खेल्यो, डिफेन्समा कम्प्याक्ट हामीलाई अलिकति खुलेर खेल्न दिएन र पाएको अपर्च्युनिटी स्कोर त निकालेको, अब त्यसलाई सदुपयोग नगर्न सकेर चाहिँ अब हार्न पुग्यो।
अब यस्तो छ, अहिले चाहिँ आर्मीको टिममा चाहिँ हामीले धेरैभन्दा धेरै नयाँ प्लेयरहरूलाई चाहिँ हामीले लिगको लागि तयारी गर्ने भनेर धेरै नयाँ प्लेयरहरूलाई हामीले युज गरिरहेको छौँ। र के भने हामी अब जस्तो कुनै पनि टुर्नामेन्टमा भाग लिइसकेपछि त्यहाँ त टार्गेट त जित्ने नै हुन्छ हैन, तर त्यो सँगसँगै हामी चाहिँ टिमलाई पनि अझ नयाँ प्लेयरहरूलाई पनि के अरे टिममा ल्याउने भनेर चाहिँ त्यसमा लागिरहेको छौँ। अब गेम हो, कहिले हजुरको जित पनि हुन्छ, कहिले हार पनि हुन्छ हैन। र मुख्य कुरा चाहिँ के भने एउटा हामीले देशमा विभिन्न टुर्नामेन्टहरू खेल्छौँ, त्यसमा पनि के भने कति टुर्नामेन्टहरूको आफ्नो एउटा स्ट्यान्डर्ड हुन्छ क्या, सबैले हेर्ने नजरहरू फरक हुन्छ। जस्तो तपाईँको आरआरआर गोल्ड कप भयो, जस्तो झापा गोल्ड कप भयो, त्यो भनेको चाहिँ जति टुर्नामेन्ट उनीहरूको अलिकति स्थान बेग्लै छ। जस्तो हेर्नुहोस् यहाँ झापाको फुटबल मैदानदेखि लिएर आयोजकदेखि लिएर तपाईँको यो स्पोर्ट्स इन्भाइरोमेन्ट, यो सबैमा चाहिँ खेल्दा र जित्दाखेरि अझ हामी चाहिँ टिमको लागि अझै मोटिभेट हुने चान्स के अरे बढ्छ। र आजको जितको लागि चाहिँ अब जस्तो खेलाडीहरूले केही पुरानो खेलाडी र धेरै जस्तो नयाँ खेलाडीहरूले जुन मेहनत गरे यो उनीहरूको जित मेहनतको कारणले जितेको। र यसमा चाहिँ हामी के भन्छौँ भने हामी चाहिँ गेम पनि जित्दै जाने र नयाँ प्लेयरहरूलाई पनि अझ टिममा चाहिँ स्थान दिँदै जानेमा चाहिँ अहिले लागिरहेछौँ हामी।
र दर्शकबिन, आजको खेल समाप्त भइसकेको छ। त्रिभुवन आर्मी क्लबले 2-1 गोल अन्तरले आफ्नो हातमा जित कब्जा गरिसकेको छ र भोलि हुनेछ एन्फा मकवानपुर भर्सेस आयोजक क्लब झापा 11 बीच ब्याटल।